र इक्जाम आउने बेलासम्म लङ Question समेत कसरी सल्भ गर्ने भन्ने कुरा सबै तरिका सिकाउँछु।
밑줄 친 부분이.
फर्स्ट आजदेखि सुरु भयो पार्ट 1 मा छौँ हामी। पार्ट 1 मिचुल चिन। मिचुल चिनको हामी 2-4 दिनमा यसलाई क्लियर मिचुल चिन पानी बनाउँछौँ। ल हेर्नुहोस्, मिचुल चिन पुबुन सबैभन्दा सजिलो, तर अहिले सबैलाई गाह्रो लागेको पार्ट्स, सबैभन्दा सजिलो क्वेसन मिचुल नै हो। ध्यान दिएर हेर्ने, पहिला अब कन्टेन्ट कसरी आउँछ त मिचुलमा ध्यान दिने, पहिला एउटा पार्टिकलको आउने हो, त्यसपछि अनि हाम्रो इन्फर्मल फर्मेटको कन्टेन्ट आउने हो, त्यसरी चाहिँ ध्यान दिनु होला। ल हेर्नु है, टिप्स 1 मिचुलको लागि, मिचुल टिप्स 1, कर्ममा इरगा भर्सेस उर्लु लागेर आउँदा भनेको क्रियामा चाहिँ होइन। अब विभक्ति तपाईँले ध्यान दिने, क्रिया विभक्ति र कर्म विभक्ति। यहाँनिर हेर्ने, कर्म विभक्ति हुन्छ, क्रिया विभक्ति हुँदैन। क्रियामा क्रिया पनि लाग्छ। अनि यो कर्म विभक्ति र कर्म विभक्ति र कर्ता विभक्ति हुन्छ है, दुईटा ध्यान दिने, कर्ता विभक्ति। अब तपाईँहरूले ध्यान दिने, कर्तामा फिग्यो हुँदैन। कर्तामा विभक्ति लागेर आयो भने इरगाले ले हुने हो, उनीहरूले चाहिँ हुने हो, कर्तामा फिग्यो हुँदैन। र इक्जाम मिचुलमा कर्तामा आउने होइन, केमा आउने त कर्ममा। ल नै कर्ममा भनेको छ, कर्ममा लागेर आउँदा इरगा भर्सेस उलुल कसरी छुट्याउने, कसरी छान्ने, कसरी छान्ने गर्ने। पहिला बुझौँ हामी इगा भर्सेस उलुल। उलुल एकदम सिम्पल, सजिलो, ध्यान दिनुहोस्। मेन्सा प्लस इगा आएमा विशेषण हुनुपर्छ, पछाडि के जोडिदिने? मेन्सामा, मेन्सा भनेको नाउन हो, नाउनमा लागेर आउने हो। इरगा आएमा पछाडि के जोडिदिने? विशेषण। हेङ्योङसा, हेङ्योङसा भनेको के हो त भन्दा अब तपाईँले ध्यान दिने, विशेषण हो। हेङ्योङसा भनेको नेपालीमा नु नभएर हुनु उच्चारण हुने विशेषण भयो। जस्तै एपुदा भनेको ल होइन, एपुदा, एपुदा भनेको के हो? हुनु, के अरे सुन्दरी हुनु, सुन्दरी हुनु। त्यसै गरी माक्ता, माक्ता होइन, माक्ता, माक्ता भनेको सफा हुनु, सफा हुनु हो, यसलाई भन्ने हो विशेषण। हेर्ने, एउटा कुरा के हेर्नु पर्यो? विशेषण हेर्नु पर्यो। अर्को कुरा इरगा आयो भने हेर्ने, इरगा भर्सेस उल्लु कर्ममा लागेर आउँदा कसरी छान्ने, यहाँ पनि हेर्नुहोस्। मेन्सा प्लस इरगा, मेन्सा प्लस इरगा आयो भने पछाडि के हुनु पर्यो? इत्ता अप्ता, दुईटा कन्डिसन हेर्ने। मेन्साको पछाडि नाममा इरगा जोडेर आयो भने पछाडि के इत्ता अप्ता हेर्ने कि चाहिँ विशेषण हेर्ने? त विशेषण आएको छ, इत्ता अप्ता आएको छ भने अगाडि मिथुनमा के भएको त? अनि तपाईँको इरगा मिल्यो है, इरगा मिल्यो। अब त्यसपछि अर्को हेर्नुहोस्, मेन्सा भनेको नाम हो, नाममा उल्लु आएमा काम हुनुपर्छ, के हुनुपर्छ? काम हुनुपर्छ। अब यो भनेको त थोङ्सा हो नि त, काम हुनुपर्छ। जस्तै थोङ्सा, थोङ्सा आयो, थोङ्सा आएपछि के हुनु पर्यो? काम हुनु पर्यो, काम। ल विशेषण आयो भने इरगा हेर्ने अगाडि, काम आयो भने उल्लु हेर्ने, इत्ता आयो भने इरगा हेर्ने, काम आयो भने उल्लु हेर्ने। बुझ्नुभयो? छोटकरीमा हेर्ने, इरगा आयो पछाडि विशेषण अथवा इत्ता भयो हेर्ने है, उल्लु आयो पछाडि के हेर्ने? काम हेर्ने। पहिलो बिचुलको सेन्टेन्स यसरी आउने हो। विभक्तिमा आयो भने दुईटा, इरगा र उल्लुमा हेर्ने। सजिलो, मैले फेरि पनि भने अगाडि के अरे नाममा इरगा जोडेर आयो पछाडि विशेषण आयो भने इरगा, पछाडि इत्ता आयो भने इरगा, पछाडि काम आयो भने उल्लु। यति त हो नि यहाँ भन्ने। जस्तै खोकी हेरौँ, पहिलो प्याटर्न मिचुलको के आउने हो त? पार्टिकलको आउने हो। पार्टिकलमा कर्ममा चाहिँ हेर्नु होला, क्रियामा हेर्नु के अरे उसमा कर्तामा हेर्नु परेन, कर्ता फिग्यो आउने होइन, कर्ममा फिग्यो आउने हो। कर्ममा दुईटा पार्टिकल याद गर्ने, इगा र उल्लु। कुरा बुझ्नुभयो नि? अब हेर्ने, मेन्सामा इरगा आयो भने पछाडि के इत्ता छान्ने कि हप्ता हुन्छ कि विशेषण हुन्छ, त्यति याद गर्ने। र उल्लुल पार्टिकल आयो भने पछाडि के हेर्नु पर्यो? काम हेर्नु पर्यो। पहिलो त तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ नि त, त्यसको लागि इक्जाम्पल हेरौँ। यता छ अब इक्जाम्पल, यहाँनिर हेरौँ। सागवारू थाल निदा, थाल्दा भनेको हो गुलियो हुनु, थाल्दा भनेको त गुलियो हुनु। थाल्दाको व्यष्टि के भयो? थाल प्लस, ल नै थाल्दाको व्यष्टि थाल प्लस के जोडियो त? बनिदा। ल नै यहाँनिर बनिदा जोड्दाखेरि के भयो त? यो र आयो, गसँग ठोकिँदाखेरि थाल्निदा भएको, यो यहाँबाट भयो है। अब हेरौँ यहाँनिर के भयो त? सागवारू थाल्निदा, थाल्दा भने त गुलियो हुनु विशेषण हो, त्यही भएर के चाहियो त? विशेषण भएपछि वा होइन कि के अरे रुल होइन कि गा चाहियो। सागवा गा थाल्निदा भएको भए मिल्थ्यो, रुल भयो, त्यही भएर मिलेन। त्यसपछि हेरौँ यी फाजिका, यहाँनिर फाकुदा, यो ठुलो वाला है फाकुदा, यो मिस्टेक भएछ स्पेलिङ, फाकुदा। अनि फाजिका फाकुनिदा। अब यहाँनिर तपाईँहरूले ध्यान दिने, फाकुदा भनेको के हो? फाकुदा भनेको चेन्ज गर्नु, चेन्ज गर्नु भनेको के हो? काम हो, काम हो कि होइन? काम भयो भने के हुनु पर्यो? पार्टिकल उल्लु हुनु पर्यो। के भयो त? पार्टिकल इरगा भयो, मिले त? मिलेन, फाजी हुन्थ्यो। बुझ्यो कुरो? अर्को त्यसपछि हेरौँ, अझै सान सिन्बारू एपुङ्गिदा, एपुदा भनेको के हो त? सुन्दरी हुनु हो। सुन्दरी हुनु भन्ने बित्तिकै विशेषण हो, विशेषण भएपछि अगाडि के हुनु पर्यो? इरगा हुनु पर्यो। सिन्बारी भएको भए मिल्थ्यो, सिन्बारू भयो मिलेन। भनेपछि तिनवटा मिलेन, तिनटै मिलेन भने चौथो त आन्सर हो। सामुसे सादाङनिमी सुनिदा अफिसमा सब्जी होइसिन्छ भने चाहिँ चन्दाबुन साबुन कसरी मिल्यो त? इत्ता बाबा इत्ता पायो भने के हुनु पर्यो? अगाडि इरगा हुनु पर्यो, इरगा छ त्यसकारण मिल्यो। यति त जान्ने हो नि, सबै क्वेसन यस्तो आउने क्या मिचुलको एउटा त्यो ध्यान दिने। अर्को फेरि अर्को इक्जाम्पल हेरौँ, छनन मेल फाते भनेको चाहिँ यहाँदेखि अन्डरलाइन यहाँसम्म भयो, यसको चाहिँ अन्डरलाइन मिस्टेक भएछ। ल हेर्नुहोस्, अब छनन मेल फाते छाप्चोहरू छाला सुन्दा, अब मेल पनि भन्छ है, मेल भनेको चाहिँ प्रेजेन्ट टेन्स भइहाल्यो। अनि यहाँनिर छाप फात एस छाप्चोहरू छाला सुन्दा काट्नु भने नि त छाला। अब यो चाहिँ फात एस हुनुपर्ने त्यो पनि छैन, र यहाँ प्रेजेन्ट टेन्स हुनुपर्ने त्यो पनि छैन, त्यही भएर यो मिलेन, मिलेन नि सियल कुरो छ, ध्यान दिनुभयो नि तपाईँहरूले होइन। एस हुनुपर्ने कामको लागि त्यो पनि छैन, अर्को चाहिँ प्रेजेन्ट टेन्स हुनुपर्ने त्यो पनि मिलेन। अब दुईमा हेरौँ, छागप जाँगे कार्यस्थलमा छन्गी छल्दाङ्गी र इसयो इत्ता अप्ता आयो भने के हुनु पर्यो त? इरगा हुनु पर्यो। के आयो त यहाँ? उल्लु मिल्यो त? यो पनि मिलेन। भनेपछि के हुनु पर्यो यहाँ? इगा हुनु पर्यो क्या, गा। अब त्यसपछि अर्को हेरौँ, किसुक्साले सारामदुरी मानिस अब ध्यान दिने, सारामदुरी भनेको नाममा इरगा आयो, पछाडि इत्ता अप्ता आयो भने के भइहाल्यो त? इरगा पार्टिकल भयो, मिल्यो। 4 नम्बर हेरौँ, अब किन मिल्दैन चारको? सिजाङेछ नेङजाङगोगा सासयो। अब हेर्ने, बजारबाट फ्रिज किने भनेको त हो, सादा भने किन्नु हो कि होइन?
किन्नु भनेपछि त के भइहाल्यो त? विशेषण हो कि काम हो? काम हो नि त। काम भएपछि गा होइन, के हुनु पर्यो? के हुनु पर्यो? नेक्जाङको रुल हुनु पर्यो। हो, यसरी आयो भने मिल्ने हो, गाह्रो छैन। यो रुल भएको भए मिल्थ्यो, गा भयो त्यही भएर पनि मिलेन। 정답은 3번 입니다। पार्टिकलको यस्तै, पार्टिकल गाह्रो छैन, ध्यान दिने। पछाडि काम उल्लुल छान्ने, पछाडि विशेषण इरगा छान्ने, पछाडि इत्ताउता इरगा छान्ने। यति पनि जानिएन भने त 40को टार्गेटमा छौँ हामी, थाहा छ तपाईँहरूलाई। अब त्यसपछि हेरौँ टिप्स नम्बर 2 मा हेरौँ, अर्को आउनेवाला यो इक्जाममा।